भयो, बोलौँ। नमस्कार सम्पूर्णमा। पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट हामी आज पनि शिक्षासँग सम्बन्धित क्वेसन एन्सरहरूको सङ्गालो लिएर आएका छौँ। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजबाट तपाईँहरूले कमेन्ट गरिदिनु होला। सुरु गरिदियो। ओके, हामी आज तेस्रो दिनमा पनि स्टुडियोमा उपस्थित भएर शिक्षासँग सम्बन्धित विविध विषयमा माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहमा को लागि शिक्षक सेवा आयोगले लिने प्रतिस्पर्धात्मक परीक्षाको लागि, प्रारम्भिक परीक्षाको लागि हामी यहाँ चाहिँ तयारीको लागि उपस्थित भइसकेका छौँ। आशा छ तपाईँहरूले यसबाट बढीभन्दा बढी फाइदा प्राप्त गर्न सक्नुहुनेछ। हामी अब आजको लागि सुरु गरौँ है त। पहिलो प्रश्न रहेको छ, डबल ट्याब सर एकछिन आउनु त। के समस्या आइरहेको थियो?
यसमा जानु पर्दैन,
उतापट्टि आइन्छ। छैन, पेनै हाल्नुहोस्। अब चाहिँ आयो। लखे, पहिलो प्रश्न यस प्रकार रहेको छ। मनोविज्ञानको अर्थमा देखिएको परिवर्तनको उपयुक्त क्रम कुन हो? मनोविज्ञानको अर्थमा देखिएको परिवर्तनको उपयुक्त क्रम कुन हो? तपाईँहरूले कमेन्ट गर्नुहोस् त। पहिलो अप्सन छ आत्मा, मस्तिष्क, व्यवहार, चेतना। दोस्रो अप्सन छ आत्मा, मस्तिष्क, चेतना, व्यवहार। तेस्रो आत्मा, चेतना, मस्तिष्क, व्यवहार। चौथो मस्तिष्क, आत्मा, व्यवहार, चेतना। कुन चाहिँ हो? तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त। ओके, ल कमेन्ट हेर्छु म, कृपया कमेन्ट गर्नुहोस् त। नमस्कार दर्शन लेख्नुभयो, नमस्कार दर्शन। तुलसीराम शर्मा। ओके, अरू मनोविज्ञान, सुरुमा मनोविज्ञानलाई के भनिन्थ्यो? आत्मा हो कि मस्तिष्क हो कि व्यवहार हो कि चेतना हो? आत्मा, मस्तिष्क, चेतना, व्यवहार। म तपाईँको कमेन्ट पढ्छु। सुजन विष्टले बी भन्नुभयो, सुजन विष्ट बी। ममता तामाङले 1 को बी लेख्नुभयो। अरू कमेन्ट गरिदिनुहोस् कृपया। यो पेजलाई बढीभन्दा बढी तपाईँले सेयर गरिदिनु होला। र हाम्रो फेसबुकको आधिकारिक पेजमा मात्र तपाईँहरूले कमेन्ट गरिदिनु होला। मैले अन्त कमेन्ट पढ्न नसक्ने हुन्छु। ओके, दिल्ली केसीले 1 बी भन्नुभयो। सुनकली बुढाले ब, ब भन्ने के भन्नुभएको हो त्यो? ब लेख्नुभयो, ब भन्ने बुझिनँ मैले। ओके, मनोविज्ञानको अर्थमा देखिएको परिवर्तनको उपयुक्त क्रम कुन हो? सबभन्दा पहिला के भनिन्थ्यो होला? राधा कुँवरले बी भन्नुभयो। बालिका नेपाल ढकालले 1 बी, रचना केसीले 1 बी। अझै भन्नुहोस् त।
अझ अगाडि कोही कमेन्ट लेखिदिनुहोस्। ल ओके, राधा कुमार बी। यसको सही आन्सर हो आत्मा, मस्तिष्क, चेतना, व्यवहार। सर्वप्रथम मनोविज्ञान साइकोलोजीलाई आत्माको विज्ञान भनिन्थ्यो, आत्माको विज्ञान भनिन्थ्यो। त्यो परिभाषा बिस्तारै चेन्ज भयो, त्यो पछाडि मस्तिष्कको विज्ञान भनियो। हेर्नु है, आत्मा, मस्तिष्क, त्यो पछाडि चेतना भनियो, चेतना, र अन्तिममा अहिलेको चाहिँ लेटेस्ट भनौँ परिभाषा मनोविज्ञानलाई चाहिँ व्यवहारको विज्ञान भनेर भनिन्छ। ठिक छ। ल अब अर्को म जान्छु क्वेसन नम्बर 2 मा। समाजलाई सिकाइको प्रमुख आधार मान्ने सिद्धान्त कुन हो? कमेन्ट गर्नुहोस् सबैले, कमेन्ट गर्नुहोस् त। समाजलाई सिकाइको प्रमुख आधार मान्ने सिद्धान्त कुन हो? व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, रचनावाद, कुन चाहिँ होला? क्वेसन नम्बर 2 लेखेर कमेन्ट गरिदिनुहोस्, म कमेन्ट पढ्छु। एबिसिडी 2 को एबिसिडी के हो कमेन्ट गरिदिनुहोस् है। व्यवहारवाद हो कि संज्ञानवाद हो कि निर्माणवाद हो कि रचनावाद हो? समाज सिकाइको एउटा प्रमुख आधार हो भन्ने सिद्धान्त कुन हो? र हामी समाजमा जन्मिन्छौँ, हुर्किन्छौँ, बढ्छौँ। हेर्नु है, बेसी कुरा बुझ्नु पर्छ पहिला पहिला यसको कन्सेप्ट बुझ्यो भने खासै गाह्रो छैन। समाजले के गर्छ? हाम्रो चाहिँ विभिन्न कन्सेप्टहरू निर्माण गर्दछ। हामी जहाँ बसेका हुन्छौँ हामी त्यस्तै प्रकारको संस्कृति लिएर हुर्किएका हुन्छौँ। हाम्रो परिवारमा बुबा आमाको व्यवहार जस्तो छ त्यस्तै व्यवहार छोराछोरीमा पनि सर्छ। 2 को ए लेख्नुभयो, दिल्ली केसीले 2 को ए, मोहन तामाङले 2 को ए, पार्वती कुमारी दाहालले 2 को सी, बालिका नेपाल 2 सी, पार्वती कुमारी दाहाल 2, पिङ्की पोखरेल 2 सी। ल ओके, अझै म कमेन्ट पढ्छु। राधा कुँवर कमेन्ट गर्नुहोस् त अझै। ओके, विनय आले मगर 2 को 1 लेख्नु भएको हो कि के हो त्यो? 21 लेखेँ मैले त। विनया। ओके, तपाईँले बढीभन्दा बढी सेयर गर्नु ताकि सबै साथीहरूले ज्ञान, नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सकुन्। शिक्षक सेवा आयोगको माध्यमिक तहको परीक्षा फर्म भनौँ, अझै फर्म चाहिँ पुस महिनामा खुल्दछ, तयारी अहिले गर्नुहोला ताकि तपाईँले आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। 2 को सी लेख्नुभयो सुजन विष्टले, 2 को सी। अझै कमेन्ट गर्नुहोस् त। ओके, ल म चाहिँ यसको आन्सर हेर्न गइरहेको छु अब। ल अर्जुन विकलले लेख्नुभयो बी लेख्नुभयो। कतिको बी हो भाइ? कृपया लेखिदिनु होला। 2 को बी भनिदिनुहोस् कि अथवा 1 को बी भनिदिनुहोस् कि कति हो त? ल मैले एन्सर हेर्न आँटेँ, के रहेछ? समाजलाई सिकाइको प्रमुख आधार मान्ने सिद्धान्त निर्माणवाद हो। निर्माणवाद किन? यसले व्यक्तिको व्यवहार निर्माण गर्दछ, निर्माण गर्दछ है। अर्को के गर्दछ होला? हामी जस्तो समाजमा हुर्किन्छौँ नि, जस्तो समाजमा हुर्किन्छौँ त्यस्तै संस्कृतिहरू है, त्यस्तै संस्कृतिको विकास हुन्छ। त्यो पनि निर्माणै गर्ने त हो नि होइन, संस्कृतिको निर्माण गर्दछ। यसकारण यसो याद गर्नुहोस्, बेसिक कन्सेप्ट बुझ्यो भनेदेखि त सकिहाल्यो। यसलाई हामी निर्माणवाद भन्छौँ। अर्को जाउँ क्वेसन नम्बर 3 के रहेछ हेरौँ। स्मृतिका प्रक्रिया तथा चरणहरूको उपयुक्त क्रम कुन हो? स्मृति भनेको चाहिँ हामीले पहिला पढेको कुराहरू फेरि सम्झिने हैन, स्मृति भन्छौँ नि, स्मरण, स्मृति। यो कमेन्ट गर्नुहोस् त। प्राप्ति, सङ्केतीकरण, भण्डारण, पुनःप्राप्ति। बी अप्सन छ सङ्केतीकरण, प्राप्ति, भण्डारण, पुनःप्राप्ति। नम्बर सी अप्सन छ प्राप्ति, सङ्केतीकरण, पुनःप्राप्ति र भण्डारण। र डीमा सङ्केतीकरण, भण्डारण, प्राप्ति र पुनःप्राप्ति। स्मृति हामीले सम्झिने चरण कसरी हो त? कमेन्ट गरिदिनुहोस् त। 3 को क्वेसन नम्बर 3 कृपया कमेन्ट गरिदिनु होला। म कमेन्ट पढ्न गइरहेको छु तपाईँहरूको। एबिसिडी। ल, पहिला प्राप्त गर्ने हो कि सङ्केत गर्ने हो कि भण्डार गर्ने हो कि पुनःप्राप्ति गर्ने हो? एसपी मेहताले बी लेख्नुभयो, सुजन विष्टले 3 को सी लेख्नुभयो। अझ कमेन्ट गरिदिनुहोस् त। 3 को ए दुर्गा नेमाङले 3A, Anju थारूले 3A, Durga Dahal चेतनले 3A। Okay, अझै हेरौँ कति रहेछ, कुन कुन हो। पहिला सङ्केत गर्ने हो कि प्राप्त गर्ने हो कि भण्डार गर्ने कि पुनःप्राप्ति? कन्सेप्ट बुझ्नु है, स्मृति भने बुझ्नु पहिला, अनि त्यो पछाडि बुझिहालिन्छ। 3 को सी दिल्ली केसी, ममता तामाङ 3B लेख्नुभयो। अझै यम नारायण श्रेष्ठले 3A लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस् त। ल ओके, यसको सही आन्सर कुन होला? 3A। पहिला के गर्ने? स्मृतिको लागि पहिला प्राप्त गर्नु परेन, ज्ञान प्राप्त गर्नु पर्यो नि त है। के लेख्नुभयो? सुनकली बुढाले 3C लेख्नुभयो। कल्पना चन्द ठकुरी हो 3A लेख्नुभयो। गोमागिरी 3A लेख्नुभयो। सरस्वती अर्याल 3A लेख्नुभयो। ओके ल, 3A right answer. एउटा हेर्नु है, के भने के हो? ज्ञान प्राप्त गर्ने, ज्ञान पहिला प्राप्त गर्नु पर्यो। सङ्केत भने के हो थाहा छ? त्यो पाएको ज्ञानलाई हामी कसरी त्यो कन्भर्ट गर्छौँ, सङ्केतमा कसरी सम्झिन्छौँ त? ए यो यहाँ भेटेको हामीले यहाँ यस्तो कुराहरू भन्ने हुन्छ नि, सङ्केत दिएको हुन्छ कि उसको चाहिँ चिन्ह हुन्छ। पढ्ने बेलामा यो यहाँ थियो, यो पेजमा थियो, ए यहाँ पो थियो त भन्ने मेमोरी हुन्छ नि, त्यो भनेको सङ्केतीकरण गरिन्छ। भण्डार, हाम्रो दिमागले चाहिँ के गर्छ? सबै कुराहरू भण्डार गरेर राख्छ, दिमागले भण्डारण गर्छ। फेरि चाहिएको बेलामा पुनः प्राप्ति हुन्छ। चाहिएको बेलामा के हुन्छ अब? पुनः प्राप्ति। जस्तै हामीले पहिला पढेको हुन्छ, पढ्छौँ, त्यसले दिमागले सङ्केत दिन्छ, भण्डार गर्छ। भण्डार गरे पछाडि के हुन्छ अब? चाहिएको बेलामा हामी फेरि त्यसलाई पुनः प्राप्त गर्न सक्छौँ। ओके, ल धेरैभन्दा बढीभन्दा बढी सेयर गरिदिनु होला ताकि धेरै साथीहरूले यो निःशुल्क प्रदान गरिरहेको ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो आधिकारिक फेसबुक पेजमा आएर कमेन्ट गरिदिनु होला कृपया। ल ओके, नेक्स्ट क्वेसन के रहेछ हेर्छु म। क्वेसन नम्बर 4, सिकारुको सामान्य योग्यताले ज्ञान वा सिप प्राप्त गरेपछि सिकारुको विशिष्ट योग्यताले विशिष्टीकरण गर्न सकेमा सिकाइ प्रभावकारी हुने मान्यता कुन सिद्धान्तले राख्दछ? ए दिमागी अनुशासनको सिद्धान्त, 2 बी सामान्यीकरणको सिद्धान्त, 3 समान तत्त्वहरूको सिद्धान्त, 4 सामान्य र विशेष योग्यताको सिद्धान्त। कमेन्ट गर्नुहोस् त, 4 एबिसिडी के हो? सानो माया नमस्ते लेख्नु, नमस्ते। पार्वती कुमारी दाहाल सर नेम आएन सर। ओके सरस्वती के भन्नुभयो, नेम आएन सर भनेर चाहिँ मैले बुझिनँ। ओके कमेन्ट गर्नुहोस् त, 4 को एबिसिडी कृपया लेखिदिनु होला। 4 को एबिसिडी। 4 कमेन्ट गरिदिनुहोस्, म कमेन्ट पढ्छु। 4 को एबिसिडी। कतिको? एसपी मेहताले 4 को बी लेख्नुभयो। कमेन्ट गर्नु न, किन डराएको? बिक्री बिग्रिन्छ अहिलेको लागि, केही छैन, प्र्याक्टिस त हो नि हो है। अहिले कमेन्ट नगरे कहिले कमेन्ट गर्ने खै? मोमो तामाङले 4 को डी लेख्नुभयो, कल्पना चन्द ठकुरीले 4 को डी लेख्नुभयो। यसको अर्थ सामान्य विशेष योग्यताको सिद्धान्त भन्न खोज्नु भएको होला। अर्को कमेन्ट गरौँ अझै, खै खै प्रकाश पौडेल टिएससीमा आउँछ नेम, के भन्नुभएको बुझेन। टिएससीमा आउँछ नेम, अलिक क्लियर लेख्नु त, के को नाम आउने भन्नु खोज्नु भएको बुझेन मैले। ओके, 4 को डी भन्नुभयो। खोइ हेरौँ ल के रहेछ, एकपल्ट छिटो छिटो कमेन्ट गरिदिइहाल्नुहोस्, टाइम बढी किन लस गर्ने, अनि अगाडि बढ्छु म। 4 को डी लेख्नुभयो, त्यही होला त, तपाईँलाई के लाग्छ? ल ओके, यसको हेर्नु है, सिकारुको सामान्य योग्यताले सुरुमा के हुन्छ, हामी बेसिक कुराहरू जान्दछौँ नि, योग्यताले ज्ञान सिप प्राप्त गरे पछाडि फेरि के हुन्छ, विशिष्ट योग्यताले विशिष्टीकरण गर्न सकेमा भन्ने छ नि। हेर्नुहोस् यहाँ एकदम सजिलो छ, के रहेछ भन्दाखेरि सामान्य विशेष योग्यताको सिद्धान्त भन्ने छ। ल हेर्नुहोस्, अब यहाँ अरू पनि छन्, दिमागी अनुशासनको, सामान्यकरणको, समान तत्त्वको है, सामान्य विशेष योग्यताको सिद्धान्त भनेको रहेछ। अब हेर्नु है, दिमागी अनुशासन सिद्धान्त कसले हो प्रतिपादन गरेको? प्लेटोले। प्लेटोले प्रतिपादन गरेको। सामान्यकरण कसले गरेको होला? सामान्यकरणको सिद्धान्त कसले गरे? चार्ल्स वुड भन्छ है, यो चार्ल्स है, चार्ल्स वुड, चार्ल्स वुड जुड के भन्छ, जुड पनि भन्छ यसलाई, जुड। समान तत्त्वहरूको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? थर्नडाइकले। थर्नडाइकले। र सामान्य विशेष योग्यताको सिद्धान्त चाहिँ स्पियरम्यान भन्छ है, स्पियरम्यानले प्रतिपादन गरेका है त, प्रतिपादन गरेको सिद्धान्तहरू भयो। ल के म नेक्स्टमा जान्छु। अब तपाईँलाई चाहिन्छ भने यो स्क्रिनसट गरेर राख्नु है, यो कुराहरू इम्पोर्टेन्ट छन्। यस्तै क्वेसन फेरि अर्को बनाइन सक्छ नि यहाँबाट, कसले प्रतिपादन गरेका हुन् भनेर फेरि अरू यहाँ चारवटा क्वेसन बन्न सकिने रहेछन् यसैबाट। यसैले हामीले फिडब्याक क्लासहरू गरेका छौँ, एन्सर जसले पनि भनिदिन्छ, तर के गर्नु पर्यो, यसको बेसिक कुराहरू त्यसलाई वरिपरि राउन्ड लिएर चाहिँ एन्सरिङ गर्न सक्ने हुनु पर्यो। नेक्स्ट क्वेसन हेरौँ त, सङ्घको सरकारको पाठ्यक्रम सम्बद्ध अधिकार क्षेत्रको बाँडफाँड अन्तर्गत कुन पर्दैन? सङ्घ सरकारको भन्न खोजेको हो यो। सङ्घको सरकारको पाठ्यक्रम सम्बद्ध अधिकार क्षेत्र बाँडफाँड अन्तर्गत कुन पर्दैन? कुन पर्छ भनेको छ है, पर्दैन भनेको छ, पर्छ होइन नि, पर्दैन चाहिँ। हेर्नुहोस् त कुन पर्दैन, ल कमेन्ट गरिदिनुहोस् त फटाफटी। राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास पर्दैन कि? पाठ्यक्रम सम्बद्ध अधिकारभित्र कुन चाहिँ पर्दैन त है? विषयगत पाठ्यक्रम पाठ्यपुस्तकको मापदण्ड पर्दैन पो कि? पाठ्यपुस्तक विकास पो पर्दैन कि? वा नमुना पाठ्यपुस्तक विकास पर्दैन? हेर्नुहोस् त, अधिकार क्षेत्रको बाँडफाँड कुन पर्दैन? कमेन्ट गर्नुहोस् त। 5 को एबिसिडी कुन रहेछ? 5 को एबिसिडी। 5 को एबिसिडी कुन हुन्छ होला? ल यतिको 100 प्लसले चाहिँ तपाईँहरूले चाहिँ लाइभ हेर्नु भएको छ, कृपया कमेन्ट गरिदिनु होला र पेजलाई सेयर गरिदिनु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास एउटा रहेछ, अर्को खोइ कमेन्टै आएन एउटा पनि। विषयगत पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड, पाठ्यपुस्तक विकास, नमुना पाठ्यपुस्तक विकास कुन चाहिँ होला? 5 को एबिसिडी। ल यो नपर्ने चाहिँ कुन हो? 5 को ए लेख्नुभयो ममता तामाङले। कमेन्ट गर्नुहोस् त। सहनी विवाहले सी लेख्नुभयो, कति नम्बरको नानी लेखिदिनुहोस् त नम्बर, 5 को हो कि 4 को हो यो? तपाईँले अहिले लेख्नुभयो हो कि? कल्पना चन्द ठकुरीले 5 को सी लेख्नुभयो। ओके, अझै हेरौँ त कुन कुन रहेछ। 5 को सी, ल ओके, म अगाडि बढेँ। अब यसको सही आन्सर हो पाठ्यपुस्तक विकास चाहिँ सङ्घको सरकारको पाठ्यक्रम सम्बद्ध अधिकार क्षेत्रको बाँडफाँड अन्तर्गत पर्दैन। कुरा आउला स्थानीय तहले के गर्छ भन्ने कुरा पनि आउला है। स्थानीय तहले के गर्छ? स्थानीय पाठ्यक्रम बनाएर लागू गर्न सक्छ। स्थानीय मातृभाषा भन्छ नि, मातृभाषामा स्थानीय त्यो स्थानीय तहको परिचय, स्थानीय तहको जानकारीहरूको बारेमा चाहिँ स्थानीय पाठ्यक्रम बनाएर लागू गर्न सक्छ। स्थानीय पाठ्यक्रमको सामग्रीको विकास गर्न सक्छ भनौँ ल। ल ओके, सपना चौधरीले डी लेख्नुभयो, डी होइन नि नानी, न पाठ्यपुस्तक विकास चाहिँ गर्न सक्ने यसको अधिकार छैन। ल नवराज विष्ट सहनी विवाह मिल्यो, ओके गुड, मिल्छ, प्र्याक्टिस गर्नुहोस्, मिलिहाल्छ, नमिल्ने कुरै छैन नि है। अर्को जान्छु म क्वेसन नम्बर 6 मा है त। ल क्वेसन नम्बर 6 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार सिकाइ सहजीकरण प्रक्रिया केन्द्रबिन्दु कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप हेर्नु है त, 76 अनुसार सिकाइ सहजीकरण प्रक्रिया केन्द्रबिन्दु कुन चाहिँ फोकस गर्ने हो त भनेको छ, कुन फोकस गर्ने हो? हेर्नु त, विद्यार्थीको सिकाइ पो हो कि सिकाउनु पर्यो नि त। सिकाउने कसरी? सिकाइ वातावरण चाहियो, के सिकाउने विषयवस्तु चाहियो, कसरी सिकाउने भन्दाखेरि बाल मनोविज्ञानलाई आधार बनाएर सिकाउने, बाल मनोविज्ञानलाई आधार बनाएर सिकाउने भने पछाडि अब यहाँ चाहिँ केन्द्रबिन्दु चाहियो, सबै कुराहरू मिल्छ, नमिल्ने कुनै पनि छैन, तर कुन चाहिँ सही एन्सर हो त? ओके ल कमेन्ट गर्नुहोस् त, 6 नम्बर के रहेछ? नवराज बास्तोला 6 को ए लेख्नुभयो। अझै अझै कमेन्ट गरिदिनुहोस् कृपया। ल 6 को सहनी विवाह बाल मनोविज्ञान डी लेख्नु भएको होला होइन? अझै हेरौँ त, कमेन्ट गर्नुहोस्। पिङ्की शाह डी लेख्नुभयो। अझै अझै म फटाफट कमेन्ट पढिरहेको छु, कुन चाहिँ होला? पिङ्की शाह डी लेख्नुभयो, सहनी विवाहले ल के सपना चौधरी डी लेख्नुभयो। अझै लेखौँ लेखौँ, लेखिहालौँ त। ल यसको सही आन्सर के होला? Sapna Chaudhary D, Mohammad Tamang B. Okay ल यसको मैले सही आन्सर भन्न आँटेँ। अब यसको सही आन्सर हो विद्यार्थीको सिकाइ केन्द्रबिन्दुमा हुनुपर्छ है। पहिला बच्चाहरूलाई सिकाउने, वातावरण सेकेन्डरी भयो, ती विषयवस्तु सेकेन्डरी भयो, चाइल्ड साइकोलोजी सेकेन्डरी भयो। फर्स्ट के चाहियो? केन्द्रबिन्दु भनेको कुन हो त भन्दाखेरि चाहिँ विद्यार्थीको सिकाइ, सिकाइ हुनु पर्यो होइन त। ल बाल के भनेको छ भन्दाखेरि चाहिँ अब राष्ट्रिय पाठ्यक्रम प्रारूपले के गर्नुपर्छ भन्दाखेरि विद्यार्थीको सिकाइ गर्नुपर्छ, सिकाउने वातावरण पनि ठिक हुनुपर्छ, त्यो पनि ठिक छ, तर मेन चाहिँ के भन्दाखेरि विद्यार्थीको सिकाइ हुनु पर्यो। बाल मनोविज्ञान त बुझ्नु परिहाल्यो, बाल मैत्री हुनु परिहाल्यो, उनीहरूको हरेक कुराहरूको ख्याल रेखदेख गर्नु पर्यो। त्यस्तै अनुसारको बाल मैत्री शौचालय, कक्षा कोठा धेरै कुरा हुन्छन् नि, अब सुरक्षाको व्यवस्था त्यो मिलाउनु पर्यो है। रितिका अधिकारीले के लेख्नुभयो? ए लेख्नुभयो। ल ओके, एसपी मेहता बी, त्यो गलत भयो है। नेक्स्ट, विद्यालयमा पठन पाठनको लागि प्रति पिरियड कति समय हुने व्यवस्था छ? अहिलेको हो नि, हालको कुरा गरिरहेको छौँ हामी। कति पिरियड हुने व्यवस्था, सरी एक कति पिरियडको, एउटा पिरियड कति समयको, जस्तै 40 मिनटको पो हो कि 45 मिनट, 50 मिनट वा 1 घन्टा? कमेन्ट गर्नुहोस् त ल, कमेन्ट गर्नुहोस्। हाल विद्यालयमा अब कुनै विद्यालयमा 40 मिनट होला, कुनै 45 होला, कुनै 50 होला, काहीँ काहीँ 1 घन्टा पनि राखेका होलान्। अब काहीँ चाहिँ 6 पिरियड छ, 7 पिरियड छ, 8 पिरियड छ है। त के अचम्म यस्तो पनि, कुन चाहिँ हो त आधिकारिक त, कति हुनुपर्ने हो, स्ट्यान्डर्ड तोके कति हो त? कमेन्ट गरिदिनुहोस् त फटाफटी। नवराज बास्तोलाले 7B, Sujan Bista 7D, Rita Adhikari 7B, SP Mehta 7B, Mamata Tamang 7B। अझै कमेन्ट गर्नुहोस् ल, एकदम फास्ट कमेन्ट अहिले त आयो ल। ओके, अझै प्रमोद कुमार शाहले 1 घन्टा लेख्नुभयो, सपना चौधरीले 1 घन्टा लेख्नुभयो, पहिला बी लेख्नु भएको रहेछ। प्रमोद कुमार पिङ्की शाहले बी लेख्नुभयो। ल के अगाडि बढौँ, अझै अझै। ल ओके, कति हो त अहिलेको लागि थाहा छ? नवराज बास्तोला अहिलेको लागि चाहिँ 1 घन्टा लेख्नुभयो। कल्पना चन्द ठकुरीले 7B लेख्नुभयो। ओके, अब अहिले चाहिँ हाल के छ भन्दाखेरि कुनै विद्यालयले 45 मिनट राखेको हुन्छ, कसैले चाहिँ 50 मिनट। लगभग अब के हुन्छ भन्दाखेरि टिफिन अगाडिका चाहिँ प्राय पिरियडहरू 40का छन् अनि पछाडिका चाहिँ 35 छन्। किनभने आज चाहिँ यो जाडो महिनामा 3 महिना चाहिँ के हुन्छ भन्दाखेरि 3:30मा छुट्टी गर्ने सिस्टम बनाएको छ नि त है, त्यो भएर फरक हुन सक्छ होला। तर स्ट्यान्डर्ड कति हो त भन्दाखेरि 1 घन्टा। ल, राइट एन्सर के रहेछ? 1 घन्टा चाहिँ के गर्नुपर्ने छ, प्रति पिरियड 1 घन्टा हुनुपर्ने व्यवस्था छ। तर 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 कुरा आउँछ, तर विद्यालयको अवस्था आवश्यकता अनुसार वार्षिक कार्यघण्टा नघट्ने गरी समायोजन गर्न सकिन्छ। त्यो भनेको 45 मिनट गरे पनि भयो, 50 गरे पनि भयो, 40 मिनट गरे पनि भयो, तर के हुनु पर्यो भन्दाखेरि चाहिँ 1 घन्टा वार्षिक कार्यघण्टा चाहिँ पुऱ्याउनु पर्यो। ओके, ल यति गरेँ मैले 7 को। अब जाउँ 8, नियमित रूपमा विद्यालय सुधार योजना कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्नुपर्ने जिम्मेवारी कसको हो? कसले गर्छ यो अनुगमन चाहिँ? विद्यालय व्यवस्थापन समिति विव्यस, वडा अध्यक्षले गर्छ कि प्रहले गर्छ कि स्थानीय तहले गर्छ कि? हिजोआज के पनि भनिन्छ भन्दाखेरि स्थानीय तहले चाहिँ आफ्नो क्षेत्रमा रहेका 12 कक्षासम्मका विद्यालयहरूमा अनुगमन गर्न सक्ने अख्तियारी प्राप्त गरेका छन्। नवराज बास्तोला प्रश्न कतिवटा छन् गुरु भनेर लेखेको छ। प्रश्न आज 20वटा हेर्न खोजेको, कति भ्याइन्छ है? 1 घन्टा टाइम मेरो, कति भ्याइन्छ हेर्छु म, भ्याएसम्म गर्छु, अगाडि बढ्छु। आधा घन्टा गइसक्यो, क्वेसन भर्खर 8मा पुगेका छौँ हामी। ल कि अलिक फास्ट कमेन्ट गर्नुहोस् त, म अनि अगाडि बढ्न सक्छु। एकदम फास्ट कमेन्ट फटाफटी गरिदिनु त। ल, विद्यालयमा विद्यालय सुधार योजना भनेको SIP, school improvement plan 5 वर्षको लागि बनाइन्छ। 5 वर्षको लागि यसको कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन, समीक्षा गर्ने चाहिँ कसले? के यो चाहिँ मैले बनाउने भनेको छैन, अहिले फेरि यो बनाउने कुरै गरेको छैन। के भनिरहेको छु? अनुगमन गर्ने कसले, मूल्याङ्कन गर्ने कसले, समीक्षा गर्नुपर्ने जिम्मेवारी वाट कसको? Who is the responsible person? ल भन्नुहोस् त के लेख्नुभयो? कमेन्ट पढ्न आँटेँ मैले। Navraj Bastola 8C, Rita Adhikari 8C, Sapna Chaudhary 8C। Comment गर्नु फटाफटी, के रहेछ हेरौँ।
ल ओके, सपना चौधरी सी। अरू कमेन्टहरू आएनन् खै। यसको सही आन्सरमा अगाडि बढेँ है त, ढिला नगरिकन। विद्यालय व्यवस्थापन समितिले अनुगमन गर्दछ, वडाध्यक्षले होइन, प्रहरीले पनि होइन, स्थानीय तहले जनाउँदै होइन। यो विद्यालय सुधार योजनालाई विद्यालयको मुख्य कार्य योजना भनिन्छ। मुख्य कार्य योजना यसको निर्माण गरे पछाडि मात्रै अरू योजनाहरू बनाइन्छन्। विद्यालयलाई सुधार गर्ने हरेक कुराहरू, कसरी विद्यार्थी बढाउने, विद्यार्थीको रेखदेख गर्ने, म्यानेजमेन्ट गर्ने धेरै कुराहरू त्यहाँभित्र पर्दछन्। अझ विद्यालयलाई एक्सपान्ड गर्ने भनौँ न, योजनाहरू चाहिँ बनाइन्छ। यसलाई नामै छ विद्यालय सुधार योजना। ओके, अगाडि बढौँ। नेक्स्ट रहेछ 9 नम्बर, विद्यार्थीको इतिहासका रूपमा लिइने अभिलेख कुन हो? इतिहास हेर्नु त, हामी इतिहास पढ्छौँ नि, त्यो इतिहास चाहिँ फरक इतिहास हो। विद्यार्थीको इतिहास भनेको के हो? जस्तै एउटा विद्यार्थी एक कक्षा भर्ना भए पछाडि कहाँ पुग्छ? ऊ बिस्तारै 2 3 4 5 6 7 पुग्छ, 9 10 पुग्छ, 10 पुग्छ, 11 पुग्छ, 12 पुग्छ। ल मानौ एक कक्षा भर्ना भएको विद्यार्थी 12 कक्षा नपुग्दासम्म पुग्दासम्म उसका विभिन्न घटनाक्रमहरू घटिरहेका हुन्छन्। सबै कुरा इतिहास भने पछाडि के हुन्छ? राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्षहरू पनि हुन सक्छन् है। अब राम्रा बानी व्यवहारहरू, नराम्रा बानी व्यवहारहरू, उसको चाहिँ प्रदर्शन कस्तो रह्यो खेलकुदमा, शिक्षामा, सङ्गीतमा, धेरै कुराहरू हुन्छन् नि त। इतिहास भयो। हामीले बुझेको फेरि इतिहास भनेको नराम्रा कुराहरू मात्रै होइन नि, इतिहास भनेको सबै घटनाक्रमहरू लेख्ने नि भनेको इतिहास हो। ल के कमेन्ट गर्नुहोस् त, कुन रहेछ? सञ्चित अभिलेख, घटनावृत्त अभिलेख, कार्य सञ्चिका अनि सञ्चिका है, अभिलेख र श्रेणीमापन कुन चाहिँ पर्छ होला? 9 नम्बर लेख्नुहोस्, एबिसिडी लेख्नु होला है त। 9 एबिसिडी कुन चाहिँ हुन्छ होला? कमेन्ट गर्नुहोस् त। खै 9 को सी लेख्नुभयो, दिल्ली केसी। अझ हेर्छु म एकछिन, एक मिनट कमेन्ट हेरौँ है त, एक मिनट चाहिँ। दिल्ली केसी, सपना चौधरीले ए कुन लेख्नु भएको हो यो? ए लेख्नुभयो, दिल्ली केसी। सी। ओके, अगाडि बढौँ बढौँ ल, अझै कमेन्ट गरिदिनुहोस् त फटाफटी। पेजलाई बढीभन्दा बढी लाइक सेयर गरिदिनु होला, सबैले निःशुल्क ज्ञानहरू प्राप्त गर्न सकुन्, हाम्रो चाहना यो हो। दिल्ली केसी, अझ कमेन्ट गरिदिनुहोस् प्लिज। इतिहास, विद्यार्थीको इतिहास सञ्चित अभिलेख हो कि घटनावृत्त अभिलेख हो कि कार्य सञ्चिका हो कि अभिलेख श्रेणीमापन हो, कुन चाहिँ हो त? ल ओके, यसको सही उत्तर कुन होला? सही उत्तर हो सञ्चित अभिलेख। सञ्चित अभिलेख भनेको चाहिँ इतिहास, इतिहास, विद्यार्थीको इतिहास। सञ्चिका भनेको शैक्षिक इतिहास। घटनावृत्त भनेको विशेष घटना भए पछाडि रेकर्ड राख्ने, विशेष घटना उल्लेख गर्न योग्य घटनाहरूको रेकर्ड राख्ने, अभिलेख राख्ने। अभिलेख श्रेणीमापन भनेको चाहिँ विद्यार्थीहरूलाई के गर्ने, श्रेणी विभाजन गर्ने हुन्छ नि, श्रेणी श्रेणीमा विभाजन गर्ने, विभिन्न श्रेणीमा। ल ओके, म अगाडि बढेँ त। 10, बाल मैत्री विद्यालय प्रारूप। बाल मैत्री हेर्नु है, 2067 अनुसार बाल मैत्री विद्यालयको कक्षा कोठामा प्रति विद्यार्थी अपेक्षित क्षेत्रफल कति हुनुपर्ने व्यवस्था रहेको छ? ल बाल मैत्री विद्यालय प्रारूप 67 अनुसार कति हुनु पर्यो अरे क्षेत्रफल प्रति विद्यार्थी कक्षा कोठामा एकजना विद्यार्थीको लागि कति चाहिन्छ क्षेत्रफल? 0.50 वर्गमिटर, 0.75 वर्गमिटर, 1 वर्गमिटर, 1.25 वर्गमिटर कति आवश्यक पर्छ? कमेन्ट गर्नुहोस् त। ल 10 को एबिसिडी लेख्नु है।
10 एबिसिडी लेखिदिनुहोस् त। 10 को एबिसिडी। कति हो खै 10 को? कमेन्ट गर्नुहोस् खै खै। 0.50 वर्ग मिटर, 0.75 वर्ग मिटर, 1 वर्ग मिटर, 1 स्क्वायर मिटर भन्छ है, 1.25 स्क्वायर मिटर। कमेन्ट एउटा पनि आएन। 10 को बी लेख्नुभयो, 0.75 वर्ग मिटर। अपेक्षित हेर्नु है, क्वेसन हेर्नु। राजकुमारी महतो 10 बी लेख्नुभयो। अपेक्षित लेखेको छ मैले। अपेक्षित भने के हो? अपेक्षित हेर्नु नि, फरक पर्छ, मान्छेलाई घुमाइदिइहाल्छ नि। 10 को बी लेख्नुभयो कल्पना चन्द ठकुरीले। अर्को नेक्स्ट गरौँ त, कमेन्ट जाउँ अझ अझै ट्राई गर्नुहोस् न, के बिग्रिन्छ र अहिलेको लागि। अहिले नेगेटिभ मार्क्स छैन है, नेगेटिभ स्कोरिङ छैन हाम्रोमा। ल आयोगमा चाहिँ नेगेटिभ स्कोरिङ हुन्छ, यहाँ छैन। सिओ लेख्नुभयो सहनी विवाहले, खै हो कि? एकछिनमा हेरौँ है त नानी। ओके, अरू 0.50 त हुँदै होइन होला है। मैले काट्दिनँ ल, यसलाई काट्दिएँ। अब यो पनि प्रायः सुनेको रहेछ, मैले थाहा नै छैन। दुईवटा अप्सन बाँकी रह्यो, कुन चाहिँ होला भन्नु त ल। अशोक यादवले सी लेख्नुभयो। दुईवटा अप्सन काटिसकेको छ मैले, बाँकी रह्यो कुन? अब बाँकी रह्यो यो दुईटा, दुईटामा राइट एन्सर कुन हो? 1 वर्ग मिटर है त। अपेक्षित यो भने के हो? न्यूनतम भन्छ, न्यूनतम, न्यूनतम क्वेसन नझुकिनुहोस् नि, न्यूनतम 0.75 वर्ग मिटर, अपेक्षित 1 वर्ग मिटर। शिक्षा नियमावलीले, शिक्षा नियमावली 2059ले के भनेको छ? प्राथमिक तह र निमावि तहमा 0.75 वर्ग मिटर, माध्यमिक तहमा 0 पोइन्ट है यो 1 वर्ग मिटर। ल हेर्नुहोस्, शिक्षा नियमावलीले के भनेको रहेछ 59ले चाहिँ। ओके ल, सी is correct, सहनी विवाह लेख्नुमा गुड। ओके ल, म अगाडि बढेँ त। सबैलाई स्वागत छ है, नयाँ नयाँ जोइन साथीहरूलाई हाम्रो लाइभ भइरहेको छ, सम्पूर्णमा नमस्कार। ओके, 11, शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृत भयो? त मिति हो, अब मितिमा धेरै कुराहरू हुँदैनन्, ठ्याक्कै एक्ज्याक्ट कन्ठ गर्नु पर्यो यसको लागि त है साथीहरू, कण्ठ गर्नु पर्यो, कण्ठ गर्ने हो नि त कतिपय कुराहरू त है। कहिले होला त? शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृत भयो? स्वीकृत हेर्नु त, 80 असोज 12, 80 कार्तिक 12, भदौ 80 भदौ 12, 80 मङ्सिर 12। एकदम फास्ट कमेन्ट गरिदिनु ल, अनि अगाडि बढ्न पाउँछु म। ल, शिक्षक पेसागत विकास प्रारूप, यसको एन्सर कुन होला? एबिसिडी कमेन्ट गरिदिनुहोस् त। मैले लेखेन एन्सर, अलि हतार भइसकेको रहेछ। 80 कार्तिक 12, 2080 कार्तिक 12 मा स्वीकृत भएको थियो। स्वीकृत गर्ने कसले होला यो थाहा छ? निर्माण गर्ने कसले, स्वीकृत गर्ने कसले? मानव निर्माण गर्ने मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्र। स्वीकृत गर्ने कसले भन्नुहोस् त ल।
स्वीकृत गर्ने कसले होला यो? शैक्षिक जनशक्ति विकास परिषद। ल ओके, इम्पोर्टेन्ट छ, तपाईँहरूले त्यसलाई राख्नुहोस् है, सेभ गरेर राख्नुहोस्, स्क्रिनसट गर्नुहोस्, आफ्नो पेजमा सेयर गर्नु, पछि पनि हेर्न पाइन्छ भिडियोहरू, इम्पोर्टेन्ट छ। ओके, अगाडि बढौँ। ल, क्वेसन नम्बर 12, शैक्षिक मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? शैक्षिक मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? हेर्नुहोस् त, अप्सन चारवटा छन्। Wilhelm Wundt, John B Watson, Edward Lee Thorndike, Jean Piaget. को होला शैक्षिक मनोविज्ञानका पिता? शैक्षिक एजुकेसनल पेडागो के भन्छ यसलाई, सरी साइकोलोजी, एजुकेसनल साइकोलोजी को पिता भनेर कसलाई चिनिन्छ? कमेन्ट गर्नुहोस् त ल फटाफटी, हेरौँ। एबिसिडी 12 को एबिसिडी लेख्नुहोस् त, 12 एबिसिडी, 12 एबिसिडी। खै कमेन्ट गर्नुहोस्, 12 एबिसिडी। 12 ए, 12 बी, 12 सी, 12 डी। कुन हो? जिन पियाजे हो कि एडवर्ड ली थर्नडाइक? सहनी विवाह लेख्नुभयो, अझ लेखिदिनुहोस् त। ल, यसको सही आन्सर कुन होला? एडवर्ड ली थर्नडाइक है। सम्झिनु होला, शैक्षिक मनोविज्ञानका पिता भनेर एडवर्ड ली थर्नडाइकलाई चिनिन्छ। विलियम वुन्टले कसले मनोविज्ञानका पिता भनेका चाहिँ यो मनोविज्ञानका पिता, मनोविज्ञानका पिता है, मनोविज्ञानका पिता हुने जोन बी वाटसन नि, जोन बी वाटसन व्यवहारवादका पिता, व्यवहारवाद, व्यवहारवाद। जिन पियाजे नि, जिन पियाजेलाई पढ्दाखेरि पियाजे भनेर पढ्ने है, पिआइएजिइटी लेखिन्छ, पियाजे। यो चाहिँ बाल मनोविज्ञान, बाल मनोविज्ञानका पिता। बाल मनोविज्ञानका पिता। ल ओके, अगाडि बढेँ म। विद्यार्थीलाई सूर्य कताबाट उदाउँछ भनी प्रश्न गर्दा विद्यार्थीले तत्काल पूर्वबाट उदाउँछ भनी उत्तर दिन्छन् भने उक्त स्मृतिलाई कस्तो स्मृति मान्न सकिन्छ? मी कक्षा कोठामा गएर चाहिँ विद्यार्थीहरूलाई ल भन त सूर्य कताबाट उदाउँछ भन्यो भने उनीहरूले के भन्छन्? सर सूर्य त पूर्वबाट उदाउँछ भने त्यो कस्तो प्रकारको स्मृति हो भन्न खोजेको? तार्किक हो कि सत्य हो कि स्थायी हो कि सक्रिय हो? तार्किक। कमेन्ट गर्नुहोस् फटाफटी, कमेन्ट गरिदिनुहोस् त। ल खै कमेन्टै आएन। सूर्य कताबाट उदाउँछ भन्दाखेरि विद्यार्थीले सर सूर्य त पूर्वबाट उदाउँछ भने सहनी विवाह बी लेख्नुभयो हो कि? अहिले पछि हेरौँला एकछिन पछाडि। अझै जाओस् त, अरू कमेन्ट खोइ। यतिको लाइभ तपाईँ हेर्दै हुनुहुन्छ, मोर देन 100 जनाभन्दा बढी हुनुहुन्छ, जोडिनु भएको छ। सत्य हो, सहनी विवाह सत्य हो। सत्य हो भने के लेख्नु भएको? ओके, अगाडि बढौँ, एन्सर लेखौँ। ल, यो स्मृतिलाई हामी के भन्छौँ? सत्य स्मृति भन्छौँ। तार्किक छ। तार्किक भने कस्तो होला? तार्किक, सत्य, स्थायी। सत्य भने कस्तो थाहा छ? ध्रुव सत्य कुराहरू भन्छ नि, ध्रुव सत्य कुराहरू, जस्तै सूर्य पूर्वबाट उदाउँछ भन्नु चाहिँ ध्रुव सत्य स्मृति, सत्य स्मृति भयो। ठिक छ। स्थायी स्मृति भनेको कस्तो होला? स्थायी विगतका कुराहरू सम्झिनु कि विगतका कुराहरू सम्झेर भन्नु, सम्झिनु। सक्रिय स्मृति भनेको कस्तो होला? तार्किक भनेको कस्तो होला? सक्रिय, सक्रिय भनेको कस्तो? विगतका कुरा, त्यो पनि विगतका नै हो। सम्झी सम्झी, ए यो होला, यो भने कि सम्झी सम्झी तर्कहरू गर्ने, सम्झिने। तार्किक भनेको कस्तो होला? तर्कहरू प्रस्तुत गर्ने, तर्कहरू प्रस्तुत गर्ने है। त्यो भनेको तर्कको आधारमा, तर्कको आधारमा सम्झिने। ल ओके, यसलाई हामी तार्किक स्मृति भन्छौँ। अर्को जाउँ, नेक्स्ट क्वेसन। व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीका रूपमा चिनाउनुको प्रमुख कारण के हो? Black box theory, black box सुन्नु भएको छ नि है, ब्ल्याक बक्स भन्ने थाहा पनि होला, एरोप्लेनहरूमा हुन्छ नि ब्ल्याक बक्स। त्यही ब्ल्याक बक्स थ्योरी किन भनियो? व्यवहारवादीलाई, फेरि अरू होइन, व्यवहारवादी सिकाइ सिद्धान्तलाई के भनियो? ब्ल्याक बक्स थ्योरी भनियो। कारण के हो? ल भन्नुहोस्, ब्ल्याक बक्स कमेन्ट गर्नुहोस् त, कमेन्ट गरिदिनुहोस्, कमेन्ट हेर्छु म एक दुईवटा अब चाहिँ। ल, पहिलो, नियन्त्रित वातावरणमा सिकाइ हुने भएकोले, दुई, उत्तेजना प्रतिक्रियाको माध्यमबाट सिकाइ हुने भएकोले, तीन, वातावरणीय प्रभावले अपेक्षित बानी निर्माण गर्न सकिने भएकोले, चार, वस्तुगत अध्ययन विधिबाट प्राणीको व्यवहारको अध्ययन गर्ने भएकोले। यी मध्ये कुन होला black box theory? Black box, व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरी सिद्धान्त भनिन्छ। ल ओके, कमेन्ट गर्नुहोस् त। 14को एबिसी लेख्नु है, कुन चाहिँ हो option? Option A, option B, option C, option D. Okay, मैले यसको आन्सर लेख्न खोजेँ। ल, नियन्त्रित वातावरणमा सिकाइ हुने भएकोले यसलाई ब्ल्याक बक्स थ्योरी भनिन्छ। यसमा के हुन्छ? व्यवहारवाद, तपाईँले भर्खर हामी पढिसकेको व्यवहारवाद भनेको के हो जस्तो भन्दाखेरि समाजमा हुन्छ नि नियन्त्रण। समाज के हुन्छ? हामीहरू चाहिँ समाज नियन्त्रणमा रहेको हुन्छ। निश्चित नियमहरूको पालना गर्नुपर्छ। समाजमा पर्छ कि पर्दैन? नियमको पालना गर्नुपर्छ। त्यसकारण नियन्त्रित वातावरण भएकोले हामी के भन्छौँ यसलाई? ब्ल्याक बक्स थ्योरी भनियो। कारण यो है त। अगाडि बढौँ। आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमले भाषिक सिप अन्तर्गत जोड नदिएको पक्ष कुन हो? जोड नदिएको है, भाषिक सिप अन्तर्गत हेर्नु है, भाषिक सिप अन्तर्गत जोड नदिएको कुन हो त? जोड नदिएको, ल हेर्नुहोस्, भाषिक सिप अन्तर्गत जोड नदिएको दिया चाहिँ यहाँ के छ? अब यहाँ दिएका पनि छन्, नदिएका पनि छन्। नदिए चाहिँ कुन रहेछ? एउटा होला नदिएको होइन, एउटा एन्सर होला नि नदिएको त। कमेन्ट गर्नुहोस् ल फटाफटी। 15को ABCD लेख्नुहोस्, कमेन्ट हेर्छु म। भाषिक सिपको विकास, शब्द भण्डार र आधारभूत सञ्चार सिप, अभिव्यक्ति सिपको विकास, मातृभाषा र स्थानीय ज्ञान। स्थानीय ज्ञान पनि चाहियो नि। अभिव्यक्ति सिपको विकास पनि चाहियो, शब्द भण्डार, आधारभूत सञ्चार सिप पनि चाहियो, भाषिक सिपको विकास पनि हुनुपर्छ। ल कमेन्ट लेख्नु त। सहनी विभा सी लेख्नुभयो, कुनको लागि हो यो अप्सन? कुन चाहिँ हो?
पहिला बी लेख्नुभयो अनि सी लेख्नु भएको छ। कुनको हो त्यो? क्वेसन नम्बर लेखिदिनु न, एबिसिडी, सरी क्वेसन नम्बर 15 को लेखिदिनु त। 15 को ए, बी, सी वा डी लेखिदिनुहोस् त। 15 को एबिसिडी। ल, कक्षा 1-3 को आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमले भाषिक सिप अन्तर्गत जोड नदिएको पक्ष कुन हो? धन्यवाद सरलाई, विश्वनाथ सरलाई। ओके, यसको सही आन्सर मातृभाषा र स्थानीय सिप चाहिँ कहाँ पर्दैन भन्दा भाषिक सिपमा पर्दैन। नपर्ने चाहिँ होइन, तर कहाँ चाहिँ पर्दैन भन्दा भाषिक सिपमा चाहिँ त्यो पर्दैन। भाषिक सिपमा कुन कुन पर्छ? अब भाषिक सिप परिहाल्यो एउटा, शब्द भण्डार, धेरैभन्दा धेरै शब्दहरूको चाहिँ विकास हुनु पर्यो नि, अनि बल्ल उसले बोल्न जान्दछ, कुराकानी गर्न सिक्दछ। आधारभूत सञ्चार सिप हुनु पर्यो भनेको चाहिँ मानिसहरूसँग कुराकानी गर्ने, हाई हेलो गर्ने, तपाईँ हजुर भन्ने। अभिव्यक्ति भनेको कस्तो? आफ्नो भावना, आफ्ना विचारहरूको व्यक्त गर्न सक्ने सिपको विकास हुनुपर्छ। ल, तर के पर्दैन भन्दाखेरि भाषिक सिप अन्तर्गत मातृभाषा त पछि सिक्ने हो, बिस्तारै सिक्ने हो, भाषिक सिपको विकास पछि हुन्छ। नेक्स्ट क्वेसन गएँ म। विद्यार्थीलाई विशिष्टीकृत ज्ञान दिनका लागि कस्तो पाठ्यक्रम उपयोगी मानिन्छ? विशिष्टीकृत ज्ञान हेर्नु है, विशिष्टीकृत भने कस्तो हो? विशेष खालको नि, फेरि सामान्य होइन यो। पहिलो विषय केन्द्रित पाठ्यक्रम, विषय केन्द्रित पाठ्यक्रम, क्रियाकलाप केन्द्रित पाठ्यक्रम, सिकाइ केन्द्रित पाठ्यक्रम, एकीकृत पाठ्यक्रम। कुन चाहिँ होला कमेन्ट गर्नुहोस् त। सहनी विवाह हो लेख्नु भएको छ, पढेको बिर्सेँ, बिर्सिन्छ यस्तै हो। सबै कुरा कहाँ हुन्छ र स्मृतिमा, कतिपय कुरा हुन्छन् विस्मृति हुन्छ नि, विस्मरण हुन्छन्, बिर्सिरहन्छ। कहिलेकाहीँ घर जाने बाटो बिर्सिन्छु म त, यसो सोध्छु यो बाटो मेरै घर जाने बाटो भन्ने ठान्छु अनि घर जान्छु। ओके, विषय केन्द्रित पाठ्यक्रम, क्रियाकलाप केन्द्रित पाठ्यक्रम, सिकाइ केन्द्रित पाठ्यक्रम, एकीकृत पाठ्यक्रम कुन चाहिँ हो कमेन्ट गर्नुहोस् त ल फटाफटी। 16 को एबिसिडी, 16 एबिसिडी कमेन्ट गरिदिनुहोस्। 16 को बी लेख्नुभयो होला सायद, के लेख्नु भएको थियो? प्लिज क्वेसन नम्बर लेखिदिनु न, अनि थाहा हुन्छ नि यो हो भनेर मलाई पनि है। अगाडि बढौँ। विषय केन्द्रित पाठ्यक्रम, क्रियाकलाप केन्द्रित पाठ्यक्रम, एकीकृत पाठ्यक्रम। ल, मलाई अहिले लगभग 100 जना बढीले हेर्दै हुनुहुन्छ, सबैले आफ्नो पेज सेयर गरिदिनुहोस् त एउटा एउटा। यसको सही आन्सर हो विषय केन्द्रित पाठ्यक्रम चाहिँ के हुन्छ? विशिष्टीकृत ज्ञान दिने खालको हुन्छ। किन यस्तो खालको पाठ्यक्रम कसले बनाउँछ? विषय विज्ञले बनाउनुहुन्छ। विषय विज्ञले के हुन्छ अब यो वैज्ञानिक हुन्छ, स्तरीय हुन्छ, स्तरीय स्ट्यान्डर्ड भन्छ नि, स्ट्यान्डर्ड, ल स्ट्यान्डर्ड मेन्टेन गरिएको हुन्छ। ल ठिक छ, अगाडि बढौँ 17मा। विद्यालयको सम्पूर्ण कार्यक्रमको प्रतिनिधित्व कुन योजनाले गर्दछ? सम्पूर्ण कार्यक्रमको, हामी वर्षभरि कार्यक्रम गर्छौँ नि, ती कार्यक्रमहरू के को आधारमा गरिन्छ? केही त बनाइन्छ होला नि, बनाइँदैन र? आज यो कार्यक्रम गर्ने, भोलि यो गर्ने, पर्सि यो गर्ने भन्ने एउटा प्लान खाका बनाएको हुन्छ कि हुँदैन? खाका भइहाल्छ। त्यो के होला त? त्यसको नाम के होला? त कृपया यसको आन्सर कमेन्ट गरिदिनुहोस् त। 17 को एबिसिडी फटाफटी। कार्यपात्र हो कि कार्य योजना? योजना भएछ, कार्य योजना, समय तालिका, शिक्षण सुधार योजना। हेर्नु त कस्तो सहिलो क्वेसन छ यो त। अन्त एक्जाममा क्वेसन गाह्रो आउने चाहिँ होइन, हामी बिगारेर आउँछौँ, हतारिन्छौँ, आत्तिन्छौँ।
धेरै गाह्रो गाह्रो पढ्छौँ, सजिलो पढ्दैनौँ, त्यही हुन्छ है। शान्ता कुँवरले कार्यपात्रो लेख्नुभयो। अझै कमेन्ट गरिदिनुहोस् त, हेरौँ कुन कुन रहेछ। एकछिन एक मिनट कुर्छु म, ठ्याक्कै कुर्छु एक मिनट। ल, तपाईँहरूलाई पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सबैलाई स्वागत गरेँ मैले। हाम्रा विभिन्न कक्षाहरू भइरहेका छन्, यसमा तपाईँहरूले कक्षा लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ओके, शान्ता कुमारले फेरि के लेख्नुभयो? कार्यपात्र वा वार्षिक कार्यतालिका लेख्नुभयो। ओके, ल म अगाडि बढेँ है। यसको सही आन्सर, तपाईँको आन्सर सही छ, कार्यपात्रो नै हो। कार्यपात्रो एक वर्षको लागि बनाइन्छ, एक वर्षको लागि बनाइन्छ। सम्पूर्ण कार्यक्रमहरू, कार्यक्रमको के भन्छ ढाँचा, रूपरेखा त्यहीँ पर्दछन् है, यसभित्रै पर्दछन्। यसकै आधारमा सबै कार्यहरू वर्षभरिका ती कार्यक्रम कहिले, विधा कहिले, के कहिले, परीक्षा गर्ने कहिले, मूल्याङ्कन गर्ने कहिले भनेर निश्चित निर्धारण गरिएको हुन्छ। ओके, ल अर्को क्वेसन हेरेँ मैले, 17-18 गयो। परीक्षा मूल्याङ्कनको लागि के हो? साधन हो कि साध्य हो कि विश्लेषण हो कि लेखाजोखा हो, के होला? कमेन्ट गरिदिनुहोस् त ल। ओके, शान्ता कुँवर लेख्नुभयो। त्यही त हो नि, शैक्षिक सत्र एक वर्ष त हो नि। शैक्षिक सत्र भनेपछि हिजो आज के छ, वैशाखमा सुरु हुन्छ, त्यस पछाडि सकिने कहिले हो? चैत्रमा हो, एक वर्ष त भयो नि। नर्मल्ली चाहिँ हामी शैक्षिक सत्र नै भन्छौँ। हजुर कुरा ठिक हो। ओके, र परीक्षा मूल्याङ्कनको लागि के हो? साधन हो कि साध्य हो कि? हामी परीक्षा किन गर्छौँ, के को लागि गर्छौँ? विश्लेषण गर्ने पो हो कि वा लेखाजोखा गर्ने हो? मूल्याङ्कन पर्ने पनि हामी गर्छौँ है। ल ओके, भन्नुहोस् त के रहेछ, कमेन्ट गरिदिनुहोस्, सबैले कमेन्ट गरिदिनुहोस् कृपया। र मैले परीक्षा मूल्याङ्कनको लागि साधन हो कि साध्य हो कि विश्लेषण हो कि मूल्याङ्कन साधन हो भने परीक्षा साध्य हो लेख्नुभयो। त्यही एन्सर होला त। परीक्षा के हो? ल तपाईँले अलिक गलत लेख्नुभयो शान्ता कुँवर। के हो त भन्दाखेरि परीक्षा मूल्याङ्कनको लागि मूल्याङ्कनको एउटा साधन हो, साधन हो है। अगाडि बढेँ म, टाइम अलिक सकिन आँटिसकेको छ। 19 नम्बर, बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालयलाई कस्तो विद्यालय भनिन्छ? कस्तो विद्यालय भनिन्छ? रुचि अनुसार, हेर्नु त, बालबालिकाले आफ्नो रुचि अनुसार पढ्न पाए। सिकाइको गति भने कस्तो? कसैले बिस्तारो सिक्छ, कसैले छिटो सिक्छ है त। के लेख्नु कमेन्ट हेर्न आँटेँ। सहनी विवाहले साधन हो। Okay, yes you are right. क्षमता अनुसार रमाइलोसँग, हेर्नु त, खुसी भएर नाची नाची गीत गाइकन हुन्छ नि। हिजो आज इसिडीमा प्राय बाल कक्षामा यस्तो गर्छन् नि है, खेलाइ खेलाइकन पढाउँछन् नि, त्यही हो नि त। ओके, त्यस्तो विद्यालयलाई कस्तो विद्यालय भनिन्छ? समावेशी, बालमैत्री, विशेष विद्यालय, मनोवैज्ञानिक विद्यालय रहेछ। हेर्नु त, विशेष विद्यालय पनि छ यहाँ, बालमैत्री विद्यालय, समावेशी विद्यालय, शान्ता कुँवर बालमैत्री विद्यालय, सहनी विवाह कमेन्ट गयो फेरि सरिहाल्यो, ए लेख्नु भएको थियो होला। रमा छेत्री बालमैत्री विद्यालय, सन विवाह बी लेख्नु भएको रहेछ। ओके, ल, यसको सही आन्सर हो बाल मैत्री विद्यालय। बाल मैत्री, बाल बालिकाको इच्छा, रुचि, चाहना अनुसारको उनीहरूको गति क्षमता अनुसार सिकाउने विद्यालय भनेकै बाल मैत्री विद्यालय हो। ल, ओके, नेक्स्ट क्वेसन। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि। हेर्नु त, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृत भएको थियो? कहिले स्वीकृत भएको थियो? 2080 असोज 12, 2080 कार्तिक 12, 2080 पुस 12, 2080 मङ्सिर 12। फटाफट कमेन्ट गरिदिनुहोस् त, कमेन्ट गरिदिनुहोस्। 80 असोज 12, कार्तिक 12, पुस 12, मङ्सिर 12। सबैलाई एकै ठाउँमा समावेशी, अपाङ्गहरूलाई छुट्टै दिने विशेष। ओके, यस, गुड। हामी अर्कोमा गइसकेका छौँ है त। क्वेसन नम्बर 20 गइसकेका छौँ हामी। कमेन्ट गरिदिनुहोस् त ल। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 80 6 12 लेख्नुभयो शान्ता कुमारले। अझ कमेन्ट गरिदिनुहोस् त। ओके, ल, यसको सही आन्सर त्यही एन्सरै हो। हजुर लेख्नुभयो एन्सर ठिक हो, 2080 असोज 12। ल ल, ओके, आजको लागि यति गर्न चाहेँ मैले। हाम्रो पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट विभिन्न कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई कुन कक्षा लिन मन लाग्छ, शिक्षक सेवा आयोगको, लाइसेन्सको, असैको, शाखा अधिकृतको, नायब सुब्बाको विभिन्न कक्षाहरू भइरहेका छन्। ती कक्षाहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। आजको लागि यति गर्न चाहन्छु। सबैलाई शुभरात्रि, नमस्ते।